तिहारको उपलक्ष्यमा सबभन्दा पहिले म संयुक्त राज्य अमेरिका स्थित तमु पेछादी परिवार र तमु पेछादीका संस्थापक धीरबहादुर गुरुङलाई हार्दिक मंगलमय शुभकामना अभिव्यक्त गर्दछु। त्यसै गरिकन अहिले विश्वव्यापी रूपमा लोकप्रियता हासिल गरिरहेको तमु वर्ल्ड.कम जुन सञ्चार माध्यम परिवारलाई पनि म हार्दिक मंगलमय शुभकामना अभिव्यक्त गर्न चाहन्छु। र तिहार पर्व भनेको खास गरिकन चाहिँ धान अन्न उत्पादनसँग सम्बन्धित छ। जस्तो अब लिम्बुवानका लिम्बूहरूले धान नाच नाच्दछन्, यो धान भित्र्याएको उपलक्ष्यमा हो। अब गुरुङहरूको यो धानसँग कसरी चाहिँ सम्बन्ध भयो भन्दाखेरि गुरुङहरूको चाहिँ डाँफे चरण माछा चरण भन्ने हुन्छ। डाँफे चरण भनेको जहाँ डाँफे बस्छ त्यहाँसम्म चाहिँ भेडीगोठ जान सक्ने अब्बल किसिमको खर्क खर्चरीहरू हुनु भएको र चाहिँ माछा चरण भनेको अब असला माछा बस्ने खोलाको किनाराको चाहिँ झिनुवा धान चाहिँ फल्ने बेसी भएको चाहिँ गुरुङ गाउँ चाहिँ अब्बल किसिमको चाहिँ गुरुङ गाउँ मानिन्छ। अनि कार्तिकमा जुन तिहार पर्दछ, कार्तिकमा चाहिँ धान माडिसकेपछि आटीमा चाहिँ धानको भगारी बाँधिसकेपछि अब चाहिँ देउसी भैलो चाहिँ खेल्ने चाहिँ चलन हो। देउसी भैलो खेल्न जाँदाखेरिमा अब चाहिँ नाङ्लोमा एक पाथी चाहिँ धान, त्यहाँमाथि चाहिँ सरेसको थालमा एक माना चामल, त्यसपछि आफ्नो औकात अनुसारको चाहिँ पैसा अनि रोटी रक्सी यसरी चाहिँ बिदा दिने चाहिँ चलन छ। त्यसपछि अब तिहारमा चाहिँ यता हिन्दू विधिमा यमद्वितीया भनेर भनेको छ। यमराज गएर चाहिँ आफ्नो बहिनी यमुनाको घाटको चाहिँ टीका लगाउन जाने भन्ने छ। तर अब यसमा गुरुङहरूमा पनि जस्तो सिन्जे भनेको चाहिँ नि लामा भाषामा त्यो यमराज हो। सिन्जे से भनेको यमान्तक, त्यो यमलाई चाहिँ नि अन्त गर्ने त्यस्तोको चाहिँ पूजा हुन्छ। अब फेरि चाहिँ गुरुङहरू चाहिँ पहाडी बासिन्दा भएको हुनाले अब कटुस फल्ने अनि बिमिरोको मौसम पनि त्यही बेला हो। अब त्यसपछि अब कटुसको गेडा चाहिँ फोर्यो भनेदेखि यमराजको टाउको फोरेको जस्तो हुन्छ भन्ने छ। मैले अघि नै भने उता हिन्दू विधिमा यमराज यम, यतापट्टि चाहिँ सिन्जेसे भनेको यमान्तक यमारी, त्यसको चाहिँ पूजा हुन्छ। अनि यमको चाहिँ पूजा भएपछि यमलाई अन्त गर्न सकेपछि आयु आरोग्य बढ्छ। त्यो मान्यता हाम्रो चाहिँ गुरुङहरूको बौद्ध परम्पराको हो। त्यसमा भरि चाहिँ दाजुभाइ दिदीबहिनीको बिचको चाहिँ अन्तर सम्बन्ध हुन्छ र चाहिँ दाजुभाइहरूले चाहिँ टीका लगाउन दिदीहरू चाहिँ रोटी रक्सीको चाहिँ सौगात लिएर चाहिँ आउँछन्। अनि चाहिँ आफ्ना दाजुभाइहरूले चाहिँ टीका लगाइदिन्छन्। टीका लगाइदिएपछि आफ्नो औकात अनुसारको उनीहरूले चाहिँ दान दक्षिणा चेलीबेटीहरूलाई चाहिँ कति पनि मर्का नपर्ने खालको अब यस्तो किसिमको चाहिँ सम्बन्ध हुन्छ। अब कोही दाजुभाइ दिदीबहिनी गुरुङहरूको त मामा चेला फुपू चेला चाहिँ चल्ने हुन्छ। त्यही तिहारको बेलामा पनि अब चाहिँ दाईको चाहिँ छोराहरू कति छन्, छोरीहरू कति छन्, दिदीबहिनीका छोराछोरी कति छन् भन्दाखेरि अब त्यस्तो किसिमको भान्जा भान्जी भदा भदैनीहरूको चाहिँ बिचको पनि बिहाबारीको चाहिँ कुराहरू हुन्छ। अब वर्ग जुराउने के छ कसो छ, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ दुलै माग्ने पनि चाहिँ कुरा हुन्छ। यसरी चाहिँ दाजुभाइ दिदीबहिनी अथवा माइती र चाहिँ चेलीको बिचको राम्रो चाहिँ अन्तर सम्बन्ध कायम गराएको छ यो तिहार पर्वले। अनि तिहारमा चाहिँ जुन मागेको चाहिँ चामल पैसाले अनि पुस 15 मा लोछारको दिनमा चाहिँ नि अब स्योगै खाने सहभोजन चाहिँ गर्ने यस्तो किसिमको पर्व हो। र तिहारको चाहिँ सम्बन्ध चाहिँ लोछारसँग पनि रहेको छ। र खास गरिकन अब यसमा चाहिँ नि यो चाहिँ चेली र चाहिँ माइतीको बिचको चाहिँ अन्तर सम्बन्धलाई सुमधुर बनाउने पर्व यो चाहिँ तिहार पर्व हो।